सङ्गठित संस्थाको अनलाइन फर्म भर्नको लागि तपाईँहरूले psconline1.psc.gov.np search गर्नुहोला। त्यति सर्च गरेपछि तपाईँहरूको यस्तो इन्टरफेस खुल्छ। सो यो इन्टरफेस खुलेपछि तपाईँले यस्तो देख्नुहुनेछ स्क्रिन, जहाँ चाहिँ तपाईँको चाहिँ प्रयोगकर्ताको नाम, इमेल अथवा पासवर्ड भनेको छ र दर्ता गर्नुहोस् भन्ने अप्सन छ। यदि पहिले नै लोकसेवाको फर्महरू भर्नु भएको छ भने तपाईँले त्यही आइडी पासवर्ड युज गर्न सक्नुहुनेछ र सबमिट गर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले दर्ता गर्नुपर्ने हुन्छ। सो दर्ता गर्नको लागि दर्ता गर्नुहोस् भन्ने अप्सनमा तपाईँहरूले त्यहाँ क्लिक गर्नुहोला है। त्यहाँ क्लिक गरेपछि तपाईँहरूको यस्तो इन्टरफेस खुल्छ, जहाँ तपाईँले आफ्नो व्यक्तिगत विवरणहरू भर्नुपर्ने हुन्छ, जस्तै तपाईँको पहिलो नाम, बिचको नाम हैन, त्यस पछाडि तपाईँको थर, त्यस पछाडि प्रयोगकर्ताको नाम। प्रयोगकर्ताको नाममा चाहिँ तपाईँले नाम पछाडि एउटा केही डिजिटहरू राख्नुहोला, नाम मात्रै सपोर्ट गर्दैन। त्यसपछि तपाईँले जन्ममिति राख्नुहोस्, ठिक छ, बिएसमा राख्नुहोस्, एडीमा अटोमेटिकल्ली आइहाल्छ, एडीमा आफै आउँछ। त्यस पछाडि आफ्नो जेन्डर महिला पुरुष के हो त्यो सेलेक्ट गर्नुहोस्, ठिक छ। त्यस पछाडि तपाईँले आफ्नो इमेल एड्रेस राख्नुहोस्, मोबाइल नम्बर राख्नुहोस्, त्यस पछाडि आफ्नो नागरिकता नम्बर राख्नुहोस् होइन। राष्ट्रिय परिचय पत्र चाहिँ तपाईँको अप्सनल हो, नराख्दा पनि हुन्छ। र तपाईँको जारी भएको जिल्ला कुन जिल्लामा जारी भयो त्यो एरोमा थिचेर सेलेक्ट गर्नुहोस् जिल्ला। अनि नागरिकताको जारी भएको मिति कुन हो विक्रम सम्वत राख्नुहोस्, एडीमा आफै आउँछ। त्यति सबै डिटेलहरू भरेपछि बुझाउनुहोस् भन्ने अप्सन देख्नुहुन्छ राइट साइड कर्नरमा, त्यो बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला। सो त्यो क्लिक गरेपछि तपाईँको एउटा ओटिपी आउँछ अनि ओटिपीलाई लगइन गरेपछि तपाईँहरूको आइडी पासवर्ड क्रिएट हुन्छ, ठिक छ। तपाईँले यहाँबाट चाहिँ त्यहाँबाट चाहिँ तपाईँले पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ। यो सम्बन्धी बुझ्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा एउटा भिडियो छ आइडी पासवर्ड बनाउने कसरी, म त्यो राखिदिन्छु, त्यो हेर्नुहोला, डिस्क्रिप्सनमा त्यसको लिङ्क छ है। त्यसपछि लगइनमा फर्किनुहोस् अथवा लगइनमै जाने हो, फेरि त्यही सर्च गरेर त्यसमै जाँदा हुन्छ। अब चाहिँ तपाईँले अहिले भर्खरै बनाउनु भएको आइडी पासवर्ड जुन हुन्छ त्यो आइडी पासवर्ड राखेर तपाईँले अब यसमा लगइन गर्नुपर्ने हुन्छ। जस्तै मैले मेरो गरेर देखाउँछु। मेन पेजमा पुग्नुहुनेछ। मेन पेजमा पुगिसके पछाडि टप साइडमा लेफ्ट साइडको टप कर्नरमा तपाईँहरूले तिनवटा लाइन देख्नुहुनेछ। त्यो तिनवटा लाइनमा तपाईँहरूले पुग्नुहोला है। त्यहाँनिर मैले तपाईँहरूलाई यहाँ भिडियोमा नि स्क्रिनमा देखाइरहेको छु। त्यो तिनवटा लाइन हुन्छ लोक सेवा आयोग पदपूर्ति व्यवस्थापन भन्ने साइडमा, त्यहाँनिर तपाईँहरूले क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँले यहाँनिर आफ्नो अब व्यक्तिगत विवरणहरू चाहिँ तपाईँहरूले अपडेट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर ड्यासबोर्ड, मेरो प्रोफाइल होइन, त्यस्तै गरी रिक्त पद, अनि सङ्गठित संस्थाको पूर्वयोग्यताको परीक्षा, मेरो आवेदन भनेर विभिन्न अप्सनहरू देखाएको छ। सो त्यो अप्सनहरूमा तपाईँहरूले पहिले आफ्नो प्रोफाइल अपडेट गर्नुपर्ने भएको भएर चाहिँ तपाईँहरूले सबैभन्दा पहिले मेरो प्रोफाइल भन्ने अप्सनमा क्लिक गर्नुहोला। सो मेरो प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईँहरूले आफ्नो व्यक्तिगत सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ। जस्तै व्यक्तिगत विवरणमा तपाईँले आफ्नो नाम होइन, नाम, बिचको नाम, ठेगाना, थरहरू भयो, त्यस्तै गरी नेपालीमा नामहरू, देवनागरीमा भनेर तपाईँले नेपालीमै लेख्नुपर्छ। अनि आफ्नो जन्ममितिहरू राख्नु पर्यो होइन। अनि परिवारमा तपाईँको बुबाको नाम, आमाको नाम, त्यस्तै गरी हजुरबुबाको नाम, अनि तपाईँले चाहिँ विवाहित हुनुहुन्छ भने पति पत्नीको नाम होइन, विवाहित हुनुहुन्न भने त त्यो अप्सनल हो, नराख्दा पनि हुन्छ। त्यो सबै आफ्नो व्यक्तिगत विवरणहरू अपडेट गर्नुहोला। तपाईँले त्यहाँनिर आफ्नो मोबाइल नम्बर पनि राख्नुपर्ने हुन्छ है। नागरिकता नम्बर र मोबाइल नम्बर तपाईँहरूको कोड क्रिएट हुँदैखेरि अटोमेटिक भएको हुन्छ, त्यो आफै आइहाल्छ त्यो फोन नम्बर र नागरिकता, अनि तपाईँको जिल्ला, जारी जिल्लाहरू सबै कुराहरू त्यहाँ देखाइहाल्छ। त्यति सबै कुरा विवरण भरिसकेपछि तपाईँहरूले त्यहाँनिर राइट साइडमा नेक्स्ट भन्ने अप्सन देख्नुहुन्छ। सो त्यो नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। तपाईँहरूको पर्सनल इन्फर्मेसन त्यति भए पुग्यो। त्यस पछाडि तपाईँले आफ्नो ठेगाना अपडेट गर्नुपर्ने हुन्छ। सो ठेगानामा पहिले सबैभन्दा पहिले तपाईँले स्थायी ठेगानाहरू अपडेट गर्नु पर्यो। तपाईँको प्रदेश कुन हो होइन, तपाईँको अतिरिक्त यहाँ केही अतिरिक्त इन्फर्मेसन पनि दिनुपर्ने हुन्छ, जस्तै जात, कुन जात, हिन्दू होइन, धर्म के हो, वैवाहिक स्थिति के छ, त्यस्तै गरी तपाईँको चाहिँ अन्य कुराहरू यहाँ भनेअनुसार होइन, बुबाको शैक्षिक योग्यता, आमाको शैक्षिक योग्यता के छ, अनि तपाईँ यदि अपाङ्ग हुनुहुन्छ भने अपाङ्गमा एस टिक लगाउनु होला, हुनुहुन्न भने नोमा क्लिक गर्नुहोला होइन। अनि तपाईँ चाहिँ कुन भूगोलबाट हुनुहुन्छ, हिमाल पहाड तराई, त्यो सबै त्यहाँ भएका डिटेलहरू सबै कुराहरू भर्नुपर्छ तपाईँले आफ्नो अतिरिक्त इन्फर्मेसनको आधारमा है रूपमा चाहिँ यो तपाईँहरूले अपडेट गर्नुपर्ने हुन्छ। र यदि तपाईँहरू जनजाति, मधेसी विभिन्न त्यो ग्रुपबाट हुनुहुन्छ भने तपाईँले आफ्नो डकुमेन्ट यहाँनिर टिक लाएर अपलोड पनि गर्नुपर्ने हुन्छ, फाइल, फोटो होइन, त्यो तपाईँहरू खुल्लाबाट मात्रै भर्ने होइन, त्यो आवश्यक भएन। सो यति सबै कुराहरू भएपछि तपाईँले फेरि नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यति भएपछि तपाईँको पर्सनल इन्फर्मेसन कम्प्लिट हुन्छ। त्यस पछाडि तपाईँले त्यहाँनिर अर्को इन्टरफेस देख्नुहुनेछ, जहाँ चाहिँ तपाईँले आफ्नो ठेगाना अद्यावधिक गर्नुपर्ने हुन्छ है। जसमा सुरुमा स्थायी ठेगानाहरू भर्नुहोस्, प्रदेश कुन हो होइन, तपाईँको प्रदेश, जिल्ला, अनि गाउँपालिका नगरपालिकाको नाम, अनि वडा नम्बर होइन, आफ्नो टोलको नाम के हो। त्यस्तै गरी तपाईँको चाहिँ त्यहाँनिर ती त अतिरिक्त कुराहरू भयो, घर नम्बर यो चाहिएन, त्यो मोबाइल नम्बर भयो, इमेल भयो, होइन। त्यस पछाडि अरू अप्सनलमा चाहिँ तपाईँहरू अहिले कहाँ हुनुहुन्छ, करेन्ट एड्रेस, त्यो पनि एउटा राखेर नेक्स्ट भन्ने अथवा अर्को भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यति क्लिक गरेपछि त्यो पनि कम्प्लिट हुन्छ। त्यसपछि तपाईँहरू एजुकेसन, आफ्नो शैक्षिक योग्यताको विवरण भन्नेमा आउनुहुन्छ, जहाँ तपाईँले नयाँ थप्नुहोस् भन्ने अप्सनमा, यहाँ चाहिँ मैले अलरेडी भरेको भएर त्यहाँ देखाइरहेको छ एउटा, अब त्यहाँनिर नयाँ थप्नुहोस् भन्ने अप्सन आउँछ टप साइडमा, त्यहाँ मैले देखाएको छु, त्यहाँनिर क्लिक गर्नु। त्यहाँ क्लिक गरेपछि तपाईँहरूको यस्तो इन्टरफेस खुल्छ, जहाँ तपाईँहरूले चाहिँ कुन तह पढ्नुभयो, कुन युनिभर्सिटीबाट होइन, शैक्षिक संस्था कुन लिनुभयो, अनि जिपिए कति आयो अथवा ग्रेड आयो कि अथवा चाहिँ नि पर्सेन्टेजमा हो कि के हो, सबै कुराहरू खुलाउनु, अनि मूल विषय के लिएर पढ्नुभयो होइन, त्यो सबै कुराहरू तपाईँहरूले यहाँ सजिलैसँग अप्सन भेट्नुहुनेछ, सेलेक्ट गर्नु होला। त्यो सबै सेलेक्ट गरेर तपाईँको चाहिँ शैक्षिक योग्यता जस्तै न्यूनतम कति भनेको छ त्यो सम्बन्धित पदको लागि त्यो त हुनैपर्छ, तर त्योभन्दा माथिको अपडेट गर्नुभयो भने पनि तपाईँलाई समस्या चाहिँ हुँदैन। जस्तै एसएलसीमा आएको छ भने तपाईँले +2 अथवा ब्याचलर होइन, त्यसको पनि डकुमेन्टहरू राख्न सक्नुहुन्छ, केही समस्या परेन। जस्तै मैले मानिलिउँ मेरो ब्याचलरको राख्दैछु भने होइन, ब्याचलरको सबै डिटेलहरू राख्छु, अनि त्यस पछाडि मैले चाहिँ मूल विषय के लिएँ, जस्तै म्यानेजमेन्ट लिएर पढेँ भने म्यानेजमेन्ट सेलेक्ट गरेँ होइन। सो सबै कुराहरू त्यसरी मिलाएर तपाईँहरूले राख्नुहोला। त्यस पछाडि तपाईँले चाहिँ निजीमा पढ्नु भएको सरकारीमा पढ्नु भएको दुईवटा अप्सन हुन्छ, त्यो राख्नुहोला। अनि त्यसपछि उत्तीर्ण गरेको साल त्यो तपाईँहरूको मार्कसिटमा हुन्छ, त्यहाँ त्यति गरिसकेपछि तपाईँ ट्रान्सक्रिप्ट भन्ने ठाउँमा तपाईँहरूले चाहिँ आफ्नो मार्कसिट राख्नुहोला, चारित्रिक भन्ने ठाउँमा क्यारेक्टर सर्टिफिकेट राख्नुहोला र समकक्ष भनेको बाहिर पढेको भयो। त्यति गरिसकेपछि तपाईँहरूले बुझाउनुहोस् अप्सनमा क्लिक गर्नुहोला होइन। त्यो सबै भरिसकेपछि तपाईँहरूको यस्तो यहाँनिर त्यहाँ डिटेलै देखाउँछ, त्यो त्रिभुवन युनिभर्सिटी यो लेभल यसरी यति पर्सेन्टेज आएको भनेर सबै कुराहरू यसरी सर तपाईँहरूको चाहिँ स्क्रिनमा देखाइहाल्छ। यो तपाईँहरूले पछि एडिट पनि गर्न सक्नुहुन्छ सबमिट गर्नुभन्दा अगाडि चाहिँ, तर भरसकसम्म मिस्टेक नगरिकन गर्नुहोला। त्यस पछाडि नेक्स्टमा अथवा अर्कोमा क्लिक गर्नुहोस्। अर्कोमा क्लिक गरेपछि त्यहाँ तालिमको विषय छ। कुनै पनि पदमा तालिम आवश्यकता भनेको छ भने तपाईँले सम्बन्धित तालिम राख्नुपर्ने हुन्छ, अन्यथा तपाईँले यसलाई स्किप गर्दा भइहाल्छ। त्यस पछाडि अर्को व्यावसायिक परिषद छ, यो पनि तालिमसँग रिलेटेड हो, तपाईँले यो पनि आवश्यक छैन, यत्तिकै तपाईँहरूले स्किप गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि तपाईँहरूको यहाँनिर अब अनुभव सम्बन्धी सोधेको छ। अनुभव चाहिने हो भने अपलोड गर्नु पऱ्यो, चाहिँदैन भने यसलाई पनि तपाईँहरूले स्किप गरिदिन सक्नुहुन्छ, आवश्यक छैन। त्यस पछाडि तपाईँहरू कागजात भन्ने अप्सनमा पुग्नुहुन्छ। तपाईँले जहाँ आफ्नो फोटो र सिग्नेचर अनि नागरिकताहरू अपलोड गर्नुपर्ने हुन्छ। जस्तै त्यहाँ इमेज भन्ने ठाउँमा फोटो, सिग्नेचर भन्ने ठाउँमा आफ्नो साइन र नागरिकताको अगाडिको भाग र पछाडिको भागलाई फोटो खिचेर टक्क राख्नु होला। त्यति राखिसकेपछि अब यो तपाईँहरूको कागजात पनि पूर्ण हुन्छ। त्यसपछि नेक्स्ट भन्ने अप्सन हुन्छ। नेक्स्ट भन्ने अप्सनमा अथवा अर्को भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यति क्लिक गरेपछि तपाईँहरूको व्यक्तिगत विवरण कम्प्लिट हुन्छ, जसको चाहिँ समराइज डाटा यसरी देखाउँछ होइन। तपाईँको फोटोदेखि लिएर तपाईँको नाम ठेगानादेखि लिएर सबै डिटेलहरू यसरी सर देखाउँछ। तपाईँहरूले रिचेक गर्न सक्नुहुन्छ। केही मिस्टेक छ भने एडिट पनि गर्दा भयो, छैन भने तपाईँहरूलाई केही समस्या भएन टक्क चाहिँ ओके छ भने चाहिँ अब तपाईँहरू फेरि त्यही थ्री डटमा जानु होला, जहाँ चाहिँ थ्री डटमा हामी सुरुमा गएको थियौँ त्यही थ्री डटमा जानुहोस् र थ्री डटमा गएर त्यहाँ क्लिक गर्नु होला। सो त्यहाँ क्लिक गरेपछि जब हाम्रो पर्सनल इन्फर्मेसन सकियो, पर्सनल इन्फर्मेसन सकेपछि अब हामी विज्ञापनतर्फ लाग्छौँ है। विज्ञापनतर्फ लाग्न अहिले हामीले सङ्गठित संस्थाको पदपूर्तिको चाहिँ जुन एकीकृत परीक्षा छ त्यसको भर्दैछौँ भने चाहिँ हामी त्यसमा क्लिक गर्छौँ है। तपाईँले त्यहाँनिर सङ्गठित संस्थाको पूर्वयोग्यताको परीक्षा भन्ने अप्सन देख्नुहुन्छ। सो त्यो अप्सनमा तपाईँहरूले क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि तपाईँहरूको यस्तो इन्टरफेस खुल्छ। अघि तपाईँहरूले आफ्नो व्यक्तिगत विवरण अद्यावधिक गरिसक्नुभयो, अब केही समस्या छैन। अब यहाँनिर तपाईँहरूको यहाँनिर विवरण हेर्नुहोस् भने त्यही विज्ञापनको राइट साइडमा चाहिँ विवरण हेर्नुहोस् भन्ने अप्सन हुन्छ, त्यहाँनिर तपाईँहरूले गएर क्लिक गर्नु पर्यो है। विज्ञापन खोलिसकेपछि यसरी तपाईँहरूको पेजमा देखाइहाल्छ, नभएदेखि डाटा उपलब्ध छैन भन्छ। बिहानै चाहिँ देखाएको थिएन, यो पछि आएको थियो होइन, अपडेट भएपछि। त्यस पछाडि विवरण हेर्नुहोस् भन्नेमा तपाईँहरूले त्यहाँनिर क्लिक गर्नुहोला। विवरण हेर्नुहोस्मा क्लिक गरिसकेपछि तपाईँहरूको अब त्यो विज्ञापनसँग सम्बन्धित पेज खुल्छ है। त्यसमा अब तपाईँले चाहिँ टिक लगाउनु पर्यो, सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षा भन्नेमा टिक लगाउनुहोस्। त्यस पछाडि चाहिँ तपाईँले चाहिँ योग्यता पुगेको छ हो भनेर त्यहाँनिर तपाईँले चाहिँ हो मसँग यसको न्यूनतम योग्यता छ भन्ने कुराहरू हुन्छ होइन। सो त्यति सबै कुराहरू। अनि तपाईँले यहाँ अरू के के विषय भनेको छ, प्रमुख विषय के लिएर पढ्नुभयो होइन, न्यूनतम योग्यताको सङ्ख्या कुन हो, जस्तै कोही म्यानेजमेन्ट हुनुहुन्छ होला, कोही ह्युमेनिटिज हुनुहुन्छ होला, कोही चाहिँ अन्य सोसियोलोजी अथवा के हुनुहुन्छ तपाईँहरूको पढाइ र त्यसको मेन सब्जेक्ट के थियो होइन, मेजर सब्जेक्ट के थियो, त्यो सबै कुरा राख्नु होला। र यहाँनिर अलिकति साइडमा तपाईँहरूको परीक्षा केन्द्र छ। परीक्षा केन्द्र चाहिँ लोक सेवा आयोगको केन्द्रीय कार्यालयदेखि सबै प्रादेशिक कार्यालयहरूमा यो एक्जाम हुन्छ। सो एक्जामको लागि काठमाडौँ आइराख्नु पर्दैन, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही क्षेत्रबाट तपाईँहरूले परीक्षा दिँदा भयो। सो मैले काठमाडौँबाट दिन्छु भने मैले काठमाडौँ सेलेक्ट गरेँ है। सो काठमाडौँबाट सेलेक्ट गरेँ, मैले तपाईँहरूलाई यो देखाइरहेको छु भिडियोमा यसरी गर्नु भनेर। पछि चेन्ज गर्न नमिल्ने भएको भएर परीक्षा केन्द्र चाहिँ एकदमै केयरफुल भएर सेलेक्ट गर्नु होला। र लोकसेवाको शर्तहरूमा म मन्जुर छु भनेर टिक लगाएर तपाईँहरूले नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब तपाईँहरूको के भयो, फर्म सबमिट भयो है। तपाईँको डिटेलहरू त्यहाँ देखाउँछ ल, कोड नम्बर यति होइन, प्रयोगकर्ताको नाम यो, अनि यो तहमा फर्म भरेको होइन, यो यो कुराहरू भनेर सबै विवरण देखाउँछ। इभन तपाईँको त्यहाँनिर शुल्क कति लाग्ने भन्ने अप्सन पनि देखाउँछ। अब त्यस पछाडि तपाईँले त्यहाँ क्लिक गर्नु होला होइन। त्यहाँ क्लिक गरिसकेपछि सक्सेस भयो, तपाईँको चाहिँ ठिक छ सबै कुरा भनेपछि तपाईँले ओके गर्नुभयो। ओके गरिसकेपछि तपाईँको फर्म सबमिट चाहिँ भयो। अब हामीलाई के बाँकी छ? पेमेन्ट गर्न बाँकी छ। त्यहाँनिर पे अप्लाइड एडभर्टिजमेन्ट भनेको छ, सम्बन्धित पदको लागि पेमेन्ट गर्नुहोस् भनेको छ, त्यहाँ क्लिक गर्नु। त्यहाँ क्लिक गरेपछि तपाईँको कुन विज्ञापनको फर्म भर्नुभएको, अहिले जुनको भर्नु भएको छ त्यसैमा गएर क्लिक गर्नु होला है। त्यहाँनिर तिर्नुहोस् भन्ने अप्सन हुन्छ, त्यहाँनिर क्लिक गरेपछि तपाईँहरूको अब यस्तो इन्टरफेस खुल्छ है, जहाँ चाहिँ तपाईँले अब अनलाइन अथवा अफलाइन दुवै माध्यमबाट चाहिँ तिर्न सक्ने हुन्छ है त। जस्तै ब्याङ्कको विकल्प, त्यहाँ विभिन्न ब्याङ्कहरूको अप्सन दिएको हुन्छ। जस्तै यहाँनिर राष्ट्रिय वाणिज्य bank, NIC Asia bank, global IME, Kumari, चारवटा ब्याङ्क दिएको छ। अनलाइन गर्ने अनलाइन टिक लाउनु, अफलाइन गर्ने भने अफलाइनमा टिक लाउनु है। अफलाइनमा टिक लाउनु हो भने चाहिँ तपाईँहरूले भौचर डाउनलोड गरेर अनि सम्बन्धित ब्याङ्कमा गएर तिर्नुपर्छ। अनलाइन गर्नुभयो भने चाहिँ अब अनलाइनमा टिक लाउने, नेक्स्टमा क्लिक गर्ने। तपाईँहरूले यहाँ पेमेन्टका मोडहरू आउँछन् है। पेमेन्टका मोड भनेको जस्तै ई सेवा होला, कनेक्ट आइपिएस होला, खल्ती होला होइन, विभिन्न अप्सनहरू आउँछ। तल स्क्रोल गर्दै हेर्नु होला है, यहाँनिर छ चारवटा अप्सन। त्यस पछाडि त्यहाँनिर रकम भुक्तानी गर्नुहोस् भन्ने छ होइन। तपाईँलाई कुनबाट सजिलो लाग्छ, तपाईँसँग मोबाइलमा जे अभाइलेबल छ त्यहीबाट गर्दा अब। त्यसरी रकम भुक्तानी गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेपछि तपाईँले अब पेमेन्टको लागि जानुहुँदैछ है। केबाट पेमेन्ट, जस्तै ई सेवाबाट गर्ने भने त्यहाँ ई सेवामा क्लिक गरेर रकम भुक्तानी गर्नुहोस्। त्यसरी तपाईँले आफ्नो त्यहाँनिर ई सेवा आइडीमा आएको ठाउँमा ई सेवा आइडी राख्नुहोस्, अनि ई सेवाको पासवर्ड के छ त्यो राख्नुहोस्, अनि लगइन गर्नुहोस्। लगइन गरेपछि तपाईँको ई सेवा पनि खुल्छ र डाइरेक्ट तपाईँहरूको पेमेन्टको लागि त्यहाँ अप्सन।